नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 138औं भिडियोमा यहाँहरूलाई स्वागत छ र 138औं भिडियोमा यहाँहरूले योभन्दा अगाडिको भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको यो भिडियोमा जवाफ दिँदैछु। लागौँ आजको विषयवस्तुतिर। ढिलो नगरिकन कमेन्ट सेक्सनमा म यहाँहरूलाई लग्न चाहन्छु। पहिला सुरुमा टेक बियोइनबाट कमेन्ट आएको छ, आरएफपीएलको प्रमोटर सेयर खुल्ने 2025 जुन 16बाट रहेछ, तर यो सेयर अझै घट्दैछ, बढ्ने सुरसार देखेको छैन। यसको अर्थ हामीले प्रमोटरहरू खासै सेयर प्राइस बढाएर बेच्न उत्सुक छैनन्, कम्पनीको विश्वसनीयताप्रति उत्साहित छैनन् भन्ने बुझ्दा हुन्छ भनेर भन्नुभएको छ। नर्मल्ली कुनै प्रमोटरहरू छन् र लक अनलक हुँदाखेरि त्यो प्राइस त्यो नबढेको आधारमा यही अर्थ लाउन चाहिँ मिल्दैन होइन, किनभने प्रमोटरहरूलाई धेरै किसिमको त्यो लिगल बाउन्ड्रिजहरू पनि हुन्छ। अब हुन त त्यो बाउन्ड्रिजले नेपालमा कति काम गरेको छ कति काम गरेको छैन आफ्नै अर्थ लाग्ला। तपाईँले बुझेको कोरा प्रिन्सिपल ठिक छ। फेरि यदि प्रमोटरहरू चाहिँ एक्जिटको लागि उत्साहित हुन सक्छन् अनलक भएपछि, अब जुनमा हुने अहिलेदेखि नै प्राइस हाइक हुँदा उनीहरूलाई चाहिँ न त्यो स्विङको बेनिफिट लिन हामीले नसक्ने हो कि भन्ने कन्फिडेन्स त्यो ल्याक भएर पनि हो जस्तो मलाई लाग्छ है। वाच सर्टलीबाट एउटा कमेन्ट आएको छ, सर तपाईँले कुनै भिडियोमा भन्नुभएको थियो कि सेयर बजार यस्तो ठाउँ हो जसमा एउटाले गुमाउँछ तब अर्कोले कमाउन सक्छ, यसरी त सेयर बजार जुवा जस्तो भइगयो नि होइन र, सेयर बजार जिरो सम गेम होइन नि हो र भनेर भन्नुभएको छ। सेयर बजार जिरो गेम हो कि होइन भन्ने सवाल उहाँले जुन गर्नुभएको छ त्यसको म उत्तर दिन चाहन्छु। अब सेयर बजार पहिला सुरुमा जिरो सम गेम के हो भन्नेबाटै यो सवाल सुरु गरौँ। कुनै पनि गेममा एउटाले जित्न पर्ने अर्कोले चाहिँ हार्न पर्ने किसिमको कन्डिसन हुन्छ भने त्यो जिरो सम गेम हुन्छ होइन। यदि तपाईँ प्रमोटर सेयर हो, तपाईँले पनि 100 रुपियाँकै एउटा स्टक एक किता किन्नु भएको हो, अर्कोले पनि त्यही हो र प्रमोटर सेयर भन्ने बित्तिकै तपाईँ त्यो कम्पनीमा लाइफ टाइम रहन चाहनुहुन्छ, तपाईँ त्यो कम्पनीको लगानीकर्ता हो, आम्दानीको स्रोतको रूपमा चाहिँ कम्पनीले बाँड्ने डिभिडेन्ड नै तपाईँको प्रमुख हो भने यो जिरो सम गेम होइन, सबैले कमाउने चान्सेस हुन्छ। तर जब कुरा सेकेन्डरी मार्केटको आउँछ नि, सेकेन्डरी मार्केटमा कसैले 100 रुपियाँमा किनेका छन्, कसैले 300, कसैले 500, कसैले 1000 भनेपछि उनीहरूको कमाइको लेभल त फरक फरक हुन्छ नि त। कुनै कम्पनीमा 100 रुपियाँमा किन्नेले बढी त्यो लाभांश जति पर्सेन्ट घोषणा गर्यो त्यति नै पायो, तर 500 रुपियाँमा किन्नेहरूको त लाभांश त 5 गुणा कम हुने भयो नि त। त्यही भएर सेकेन्डरी मार्केटमा चाहिँ त्यो अर्ली इन्ट्री गर्नेहरूले चाहिँ राम्रो कमाउँछन् भने लेट इन्ट्री गर्नेहरूले लाभांशबाट पनि राम्रो कमाउँदैनन्। तसर्थ सेकेन्डरी मार्केटमा इभन इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट पनि किनिएको सेयरहरू चाहिँ पार्सियल्ली त्यो जिरो सम गेम नै हो है। अब सेकेन्डरी मार्केटमा ट्रेडरको कुरा गर्ने हो भने त्यो चाहिँ झन्डै झन्डै फुल्ली तपाईँको जिरो सम गेमभित्रै पर्छ। त्यसमा एउटाले कमाउन अर्कोले गुमाउनु पर्ने हुन्छ। जस्तै हाईमा तपाईँ बढेको बेलामा प्रफिट बुक गर्ने, बढेको बेलामा बेच्ने भन्छौँ नि हामी, जुन कसलाई बेच्ने त, कसले किन्छ त, कसैले किनेन भने त तपाईँको प्रफिट बुक भएन नि त होइन। तसर्थ त्यो इन्ट्री गर्ने चाहिँ फस्छ र एक्जिट गर्ने चाहिँ बच्छ होइन त। त्यसो भनेपछि त यो त जिरो सम गेम नै भयो नि त। झट्ट सुन्दा चाहिँ बुल मार्केट त जिरो सम गेम होइन, यहाँ त सबैले कमाउँछन् जस्तो लाग्ला यहाँहरूलाई होइन, तर त्यो कागजी कमाइलाई कमाइ मान्न मिल्दैन नि त। बुल मार्केटमा जसले रियलाइज गर्छन् नि त्यो मात्रै विनर हुन्छ। त रियलाइज सबैले गर्नै सम्भव छैन के, त्यो सम्भवै छैन। तपाईँलाई म अझै स्पष्ट पारिदिन्छु यो कुरा कि हाम्रो अहिलेको नेप्सेको मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ लगभग 43-44 खर्बको छ। यो भने के हो बुझ्नु भएको छ यहाँहरूले?
त्यो भनेको चाहिँ तपाईँको हामी सबै लगानीकर्ताको पोर्टफोलियो जोड्दा आउने भ्यालु हो क्या। भनेपछि सबैले प्रोफिट बुक गर्न थाले भने के यही लेभल सस्टेन हुन्छ त? सबैले प्रोफिट बुक गर्दा त त्यो नेप्से त क्र्यास भइहाल्छ नि। अनि कसरी त्यो जिरो सम गेम होइन त? सेकेन्डरी मार्केटमा गरिएको ट्रेड जिरो सम गेम नै हो। प्रमोटरको थ्रुबाट क्यास डिभिडेन्डको लागि गरिएको लगानी जिरो सम गेम होइन। सेकेन्डरी मार्केटमा महँगोमा तिरेर गरिएको त्यो लगानी पनि पार्सियल्ली जिरो सम गेम हो। मैले मेरो साइडबाट तपाईँलाई क्लियर गरेँ है। सिएलआई 3-4 इयरको लागि अहिले किन्दा हुन्छ भन्नुभएको छ। स्टक ठिक छ अनि 3-4 वर्षको टाइम फ्रेम पनि ठिक छ, तर भोलि नै इन्ट्री गर्ने आजै इन्ट्री गर्ने कुरा चाहिँ अब कमसेकम आवरली टाइम फ्रेममै सही एउटा लोवर, एउटा हायर हाई, एउटा हायर लो बनेको चाहिँ तपाईँले देखेपछि इन्ट्रीको प्लान गर्दा बेटर होला जस्तो लाग्छ है मलाई चाहिँ है। टेक्निकलप्रति अनेस्ट भएर भन्नुपर्दा लगभग त्यही नै हो मैले बुझेको। वाच सर्टलीबाट एउटा सरी, अब अर्को कमेन्ट लिन चाहन्छु। साइनको सेफ इन्ट्री पोइन्ट कतिसम्म गर्दा हुन्छ भनेर सोध्नु भएको छ। साइन रेसुङ्गाको इन्ट्री पोइन्टबारे सोध्नु भएको छ। अहिले बियरिसमा छ यो स्टक होइन। अब डेली टाइम फ्रेममै फर्क्यौँ। बियरिसमा छ, लोवर लो लोवर हाईको श्रृङ्खला जारी छ। अहिले बुलिसको एउटा ठुलो ट्रेन्ड लाइन चाहिँ यसले ब्रेक गरेर बजारमा डिस्ट्रिब्युसन दिइराखेको छ। यस्तो बेलामा तपाईँले इन्ट्री गर्नको लागि एकदम स्ट्रङ होइन, स्ट्रङ्गेस्ट पोइन्ट चाहिँ खोज्नुपर्ने हुन्छ। अघि नै मैले सिएलआईको केसमा भने जस्तै कमसेकम एउटा हायर हाई क्राउडलाई बनाउन दिनुपर्छ, तब मात्रै तपाईँ एज अ इन्डिभिजुअल इन्भेस्टमेन्टको रूपमा चाहिँ अगाडि बढ्न सक्ने अवस्था रहन्छ है। त्यो भएर सेफ इन्ट्री पोइन्ट भनेको मेरो विचारमा है, यो जुन मन्थली टाइम फ्रेममै यदि नेगेटिभ छ भने त्यसको चाहिँ डाइभर्जेन्स स्टार्ट नभएसम्म, यो एमएसिडीमा डाइभर्जेन्स स्टार्ट नभएसम्म, यहाँबाट जब यो नेगेटिभ हिस्टोग्रामहरू छ नि एउटा महिना पोजिटिभ हुन दिनुपर्छ, तब मात्रै तपाईँको सेफ पोइन्ट चाहिँ स्टार्ट हुन्छ। त्यो कहाँ हुन्छ त्यो म ठ्याक्कै भन्न सक्दिनँ। अब एउटा त यही अहिलेको 401 एउटा अघिल्लो बुलको 2021को हाई बिन्दु जहाँ सपोर्ट लिन सक्छ, त्योभन्दा मुनि भनेको चाहिँ बजार जतिले बढ्यो त्यसको कमसेकम 50% यदि एक्जिट हुन दिने हो भने 50%मा त बजार सस्टेन भएन भनेपछि 369सम्मको चाहिँ एउटा इन्ट्री पोइन्ट चाहिँ सेफ हुन सक्ला है। ल अब अर्को छ यो डिडिएक्स नबिलको कमेन्ट छ, आइपिओ कहिले लिस्ट हुन्छ अनि कतिमा लिस्ट हुन्छ भन्ने कुरा कहाँबाट थाहा पाउने भन्नुभएको छ। यो सार्वजनिक मिडियाहरूमै ज्यादातर थाहा हुन्छ। आइपिओ कतिमा लिस्ट हुन्छ भन्दाखेरि 100 रुपियाँमै लिस्ट हुन्छ। सेकेन्डरी मार्केटमा कतिमा कारोबार खुल्छ भन्दा नेटवर्थको 3 गुणासम्म कारोबार हुन्छ। जस्तै कुनै 150 रुपियाँको कम्पनी लिस्टिङ भयो भने 150 इन्टु 3 अर्थात् 450को त्यसले ओपनिङ रेन्ज पाउँछ। कहिले लिस्टिङ हुन्छ भन्दा लगभग बाँडफाँड भएको मितिले एक हप्ता म्याक्सिमम् 2 हप्ताभित्र चाहिँ तपाईँको लिस्टिङ भइसक्छ। एकदम सार्वजनिक मिडियाहरूमा न्युज हेडलाइनका साथ आउँछ, सार्वजनिक मिडियामा अप टु डेट रहनुहोला। नर्मल्ली अब त्यस्तो ठ्याक्कै आइपिओ इस्यु भएको हिसाबले चाहिँ बाँडफाँडको मिति चाहिँ लगभग कति 45 दिनभित्र गर्ने भन्ने छ क्यारे। त्योभन्दा बाहेक अरू चाहिँ एक हप्ता जति टाइम लाग्छ है। युएमएचएल 408मा 100 किता बाई थियो, एक्जिट हुँदा के होला, अझै केही समय होल्ड गर्दा हुन्छ, सल्लाह पाउन भन्नुभएको छ। युएमएचएलको बारेमा सोध्नु भएको छ। डेली टाइम फ्रेममा लग्छु। अहिले बढ्दो बजारमा बढुन्जेल trend is friend until it's bends है।
तपाईँले यही थ्योरीलाई फलो गर्नु उचित हुन्छ, किनकि बढुन्जेल त बढ्न दिने नि, जबसम्म लोवर लो बनाउँदैन नि। अब एउटा करेक्सनमा पनि चुप्पो लाग्ने, त्यसपछिको वृद्धिमा पनि चुप्पो लाग्ने, त्यसले अघिल्लो हाई नतोडिकन तलैबाट तल गयो, लोवर हाई बनायो भने मात्रै अलिकति सस्तोमा एक्जिटको प्रयास गर्ने है। मेरो त तरिकै यही हो। एमएसिडीको पोजिटिभ एरियामा छ, बाई सिग्नलमा बाई गर्दै जानु, तर सेल सिग्नलमा त्यस्तो धेरै आत्तिनु पर्दैन। यो अनि सेल सिग्नल आउने बित्तिकै सेल गर्ने होइन, जिरो लाइनलाई पनि यदि तोडेर तल जान खोज्छ भने मात्रै तपाईँले सेलको डिसिजन लिने हो यस्तो केसमा है त। ल अब अरू साथीहरूको थप कमेन्ट लिउँ। हाइड्रो पावरको प्रोजेक्ट एफेक्टेड लोकललाई परेको सेयर विदिन 3 इयर लकिङ पिरियडमा ओटिसी मार्केटमा बाई सेल गर्न मिल्छ भनेर लर्न विथ फनबाट कमेन्ट आएको छ। नेप्सेमा कुनै कम्पनी लिस्टिङ हुन्छ भने त्यो नेप्सेबाटै कारोबार गर्नु पर्यो कि लकको अर्थ लकै हो के, त्यो मलाई मिल्छ भन्ने नियम छ जस्तो लाग्दैन है, मिल्दैन मेरो नलेजले भ्याएसम्म। जिबिएल प्रमोटर लकिङ खुलेपछि 470को खरिद छ, लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। जिबिएलमा अहिले मोमेन्टम चलिराखेको छ, अब ठिकै छ, एउटा राम्रो क्यान्डल बनेको छ ब्रेकआउटको। तथापि योभन्दा पहिला पनि एउटा राम्रो ब्रेकआउट चाहिँ एक दिनमै टुङ्गिया थियो, एउटा लोवर हाई बन्ने तर्खरमा छ जस्तो देखिन्छ। सायद तपाईँको अब लस कभर पनि यही स्विङमा हुन चाहिँ सक्छ, तर लोवर हाई जस्तो बनाउला जस्तो नेगेटिभ बन्ला जस्तो भयो भने चाहिँ यो जुन हिजो बनेको जुन पोजिटिभ क्यान्डल छ, हिजो भनेको चाहिँ यो के अरे मे 6 तारिकको है, मे 6 तारिकको पोजिटिभ क्यान्डल चाहिँ त्यो सेलिङ अवसर हुन्छ। त्यसको लागि कमसेकम आजको बजार हेर्नुपर्ने हुन्छ। सर्ट टाइम फ्रेममा बजार डिस्ट्रिब्युसनमा छ अहिले तत्काललाई, त्यो चाहिँ सेलिङ अपर्च्युनिटी हो कि जस्तो चाहिँ मेरो बुझाइले भन्छ है। अर्जुन अधिकारीजीले चाहिँ सर कमर्सियल ब्याङ्कहरू के भएको बर्बाद बनायो त, कतिन्जेल पर्खिने, अब आउने बुलमा त आजको प्राइस भन्दा डबल होला कि, लगानी गरेर फसियो भनेर भन्नुभएको छ। जस्तै प्रभु पिसिबिएलमा फसेको कुरा गर्नुभएको छ। अब फन्डामेन्टल्ली अब कम्पेरिटिभ हिसाबले राम्रा कम्पनीहरू चाहिँ नचल्नु, राम्रा कम्पनीहरू अन्डर भ्यालुमा हुनु, नराम्रा कम्पनी ओभर प्राइसमा जानु चाहिँ यसले हामी नेपाली लगानीकर्ताहरूको इन्भेस्टमेन्ट सेन्सलाई चाहिँ प्रतिबिम्बित गर्दछ। डेफिनेटली तपाईँको फ्रस्ट्रेसन फेरि जायज छ होइन। अब तपाईँलाई चाहिँ तपाईँको उद्देश्य र तपाईँको एक्टिभिटिज बिचमा चाहिँ म्याच नभएको भन्छु कि म, बजारलाई दोष दिने भन्दा पनि अरूलाई दोष दिने भन्दा पनि तपाईँको इच्छा थियो ट्रेड गर्नु, तपाईँको हिसाबले त यही भन्छ, कुनै कम्पनीमा डबल हुने नहुने खोज्ने भनेको चाहिँ ट्रेडरले हो कि होइन। स्टिल अझै पनि प्रभु पिसिबिएल फन्डामेन्टली राम्रै भएको कुरालाई त कसैले नकार्दैन नि त। स्टक चोइसको हिसाबले तपाईँले त नराम्रो स्टक त चोइस गरे होइन नि त, तसर्थ त्यो नराम्रो चाहिँ होइन। अब कुरा कहाँ आयो भन्दाखेरि तपाईँको उद्देश्य त ट्रेड गर्नु थियो, तर छान्नुभयो स्टकवाला। तपाईँलाई ज्यादा नै फ्रस्ट्रेसन छ भने केही ट्रेडिङमा सिफ्ट गर्नु न। ट्रेडिङका स्टक पनि कहिल्यै नघट्ने त होइन नि त, तिनीहरू पनि घट्छन्, घटेपछि झन् डेन्जर तरिकाले घट्छन्। तिनीहरूमा सिफ्ट गर्नु, लो क्याप हाइड्रोमा, फाइनेन्समा होइन, होटल लाइन टुरिज्ममा, यी ट्रेडर मैत्री स्टक्सहरू हुन् भने तपाईँको आफ्नो उद्देश्य ट्रेडिङ हो भने ट्रेडिङवाला स्टक्समा आफ्नो त्यो लगानी फोकस गर्नुहोला, इन्भेस्ट के अरे ट्रेडिङ फोकस गर्नुहोला। म त त्यही सुझाव दिन्छु। अनि कमर्सियल ब्याङ्कमा यदि लगानी गरेर लाभांशैको लागि आश गर्नुहोला, घट्दा किता थप्नेतिर ध्यान दिने होला, अनि होल्डिङ गर्न चाहिँ फ्रस्ट्रेसन नमान्ने त्यो हिम्मत भएकोले मात्रै कमर्सियल ब्याङ्कमा इन्ट्री गर्ने हो है। अर्को सौरभ भ्लगजीले चाहिँ 80 लाख पैसा छ भने 1 इयरभित्र तपाईँको एनालिसिसमा बसेर डिसिप्लिन गर्ने तरिकाले ट्रेड गरेर 1 करोड प्लस पोर्टफोलियो बनाउन सकिन्छ भन्नुभएको छ। तपाईँले भन्नुभएको त्यही कति 20-25% ग्रोको आश गर्नुभयो नि होइन, 80 लाखको 1 लाख कटाउने भनेपछि 25% एक वर्षमा त्यो असम्भव कुरा होइन सेयर बजारमा। र यदि 25% रिटर्न कुनै सेक्टरमा सम्भव छ भने त्यो फेरि सेयर बजार नै हो। तर ऱ्यान्डम किसिमको लगानीले चाहिँ फेरि तपाईँको गर्दैन, यही काम गर्दैन। तपाईँको 80 ऱ्यान्डम किसिमको लगानीले 40मा पनि झारिदिन्छ। अब ऱ्यान्डम भन्या के, सेन्सिबल भन्या चाहिँ के त भन्दाखेरि पहिला सुरुमा तपाईँको स्टक सेलेक्सन कस्तो हुनु पर्यो भन्दाखेरि फन्डामेन्टल्ली स्ट्रङ हुनु पर्यो पहिलो कुरा। तर फन्डामेन्टल्ली स्ट्रङको चक्करमा कम्पनीको एभरेज पर्फर्मेन्सभन्दा अन्डर भएको पनि हुनु भएन। तपाईँले टेक्निकल्ली त्यो कम्पनीको मन्थली टाइम फ्रेममा ठ्याक्कै बुलको स्टार्टिङ हुन थालेको हो कि भन्ने सङ्केत देखेको हुनुपर्छ। कुरो बुझ्नुभयो? त्यस्तो स्टक्समा सम्भव छ। रिधिको बारेमा बताइदिनु न भन्नुभएको छ। अब बताइदिनु भन्ने बित्तिकै रिधिको म नर्मल एनालिसिस गर्छु। एउटा इन्डिकेटरमा सुपर ट्रेन्ड पनि लगाउँ अनि जिगज्याग इन्डिकेटर पनि लगाउँछु। ल, यो दुईटा इन्डिकेटर भएपछि मलाई हेर्न सजिलो हुन्छ। बाई सिग्नल छ। अब एउटा सिग्निफिकेन्ट करेक्सन नभइकन प्रोफिट बुक नगर्नु भन्ने चाहिँ यो बजारले एउटा सन्देश दिन खोजेको छ। कतिवटा, एउटा दुईटा तिनवटा चारवटा बटम लगाएर बढेको प्राइस हो, ठ्याक्कै नेप्से जस्तै रहेछ, चारवटा बटम लगाएर बढेको हो। अघिल्लो हाई पनि ब्रेक गरिसकेको छ। तसर्थ सर्ट टाइम फ्रेममा किन्नको लागि, होल्ड गर्नको लागि सेफ स्टक जस्तो चाहिँ रिधि देखिन्छ है हेर्दाखेरि। जीबीआइएमईको बोनस सेयरको ट्याक्स तिर्नु मिल्दैन, मिलेको छैन, साइट नै खुल्दैन, लिङ्क रिप्लाई गरिदिनु न भन्नुभएको छ। अब ग्लोबल आइएमई क्यापिटलको यही नै हो होइन वेबसाइट चाहिँ। आजकल चाहिँ अलिकति यो यो प्रेसरले नखुल्या हुनसक्छ, अहिले मैले खोल्दा खुलेको छ। तपाईँले ट्याक्स लियाबिलिटिज भन्ने चेकमा चाहिँ हेर्नुहोला। मैले कन्ट्रोल सी गरेँ, तपाईँको लागि पेस्ट गरिदिएँ है। ल धन्यवाद। सर यो क्यापिटल गेन ट्याक्स कति जति लाग्छ, कति टाइम पिरियडमा होल्ड गर्ने भनेर, होल्ड गरेको कति लाग्छ भनेर सोध्नु भएको छ। यदि एक वर्षभन्दा बढी होल्ड गरेर नाफा तिर्नु भएको छ भने 5% हो। तर एक वर्षभन्दा अन्डरमै यदि तपाईँले प्रोफिट बुक गर्नुभएको हो भने तपाईँको लागि चाहिँ 7.5% क्यापिटल गेन ट्याक्स लाग्छ है। युएसएचएल 827 को बाई छ, कतिमा स्टप लस गर्ने होला भन्नुभएको छ। एकचोटि युएसएचएलको म हेरिदिन्छु। युएसएचएलमा अहिले राम्रै सेलिङ सिग्नल छ है। अब 4 दिन भयो प्राइस चाहिँ बढ्ने प्रयास गरेको छ। बढ्यो भने पनि अहिले तत्काललाई लोवर हाई मात्रै बनाउला जस्तो चाहिँ मलाई लाग्छ। तसर्थ अनुशासनमा रहनु होला। यहाँको स्टप लस हिट भएको छ है। कुनै पनि कम्पनीको सेयर होल्डर को को छन् भनेर कसरी हेर्ने भन्नुभएको छ। एनुअल रिपोर्ट हेर्नु होला यसको लागि होइन। जस्तै गुगलमा अथवा सम्बन्धित कम्पनीको वेबसाइटमा गएर त्यो कम्पनीको एनुअल रिपोर्ट चाहिँ तपाईँले खोज्नु। एनुअल रिपोर्ट खोल्ने बित्तिकै यहाँ चाहिँ 0.5% भन्दा बढी होल्डिङ गरेकाहरूको चाहिँ त्यहाँ कम्पनीको एनुअल रिपोर्टमै त्यो ठाउँ हुन्छ, हेर्नु होला। यसरी मैले यो लक्ष्मी ब्याङ्कको उदाहरणको लागि लक्ष्मी ब्याङ्कमा को को सेयर धनी छन् भनेर जान्न मन लाग्यो भने यसरी गुगल गरेर वा कम्पनीको वेबसाइटमा गएर एनुअल रिपोर्ट डाउनलोड गर्नुहोला। यहाँ चाहिँ अन्तिमतिर 0.5% भन्दा बढी होल्ड गर्ने सेयर धनीको चाहिँ यहाँ पुरै विवरणहरू चाहिँ लेखा हुन्छ है, कति किता होल्ड गर्छन् भनेर समेत गरे हुन्छ। अब योभन्दा बाहेक जनरल पब्लिक किता कसले कति होल्ड गरेका छ यी सम्बन्धी गर्नुभयो भने चाहिँ सूचनाको अधिकार नै प्रयोग गर्नुपर्छ। सार्वजनिक रूपमा सजिलै अभाइलेबल हुँदैन है। ल, अर्को चाहिँ नेपाल टेलिकम यो बुल मार्केटमा कति होला भनेर सोध्नु भएको छ। नर्मल्ली कम्पनीको बुल मार्केटको भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि बोनस सेयर ज्यादा दिया छ कम्पनीले भने त्यो लेभल हिट हुँदैन। यदि क्यास डिभिडेन्ड ज्यादा दिया छ भने जस्तै 2022 को बुलको 1500 चाहिँ हिट हुन सक्छ। नेपाल टेलिकमले खासै बोनस सेयर धेरै दिया छैन। त्यही 2 वर्ष अगाडि कति कहिले यो 20% चाहिँ बोनस सेयर 20% क्यास चाहिँ 2022मा दिएको थियो, त्यसपछि क्यास मात्रै दिएको छ भनेपछि 2022को प्राइस चाहिँ हिट हुन सक्छ बुल मार्केटमा है। त्यही हो। अर्को कमेन्ट छ प्रद्युम्न शाहजीको, सर यो जसरी राइट सेयर वा बोनस डिभिडेन्ट अफर हुँदा नेप्सेमा प्राइस एडजस्टमेन्ट गरिन्छ, के एफपिओ आउँदा पनि प्राइस एडजस्टमेन्ट गरिन्छ, किनकि नम्बर अफ सेयर बढेको हो भन्नुभएको छ। जस्तै बोनस सेयर राइटमा चाहिँ त्यो कसले पाउने भन्ने इस्यु हुन्छ क्या, त्यसमा चाहिँ बुक क्लोज डेट तय गरेर त्योभन्दा अघिल्लो दिन प्राइस एडजस्ट गरिन्छ। तर एफपिओमा चाहिँ आइपिओ खुल्या जस्तै कित्ता बढ्ने भयो नि त होइन। त्यो भएको हुनाले त्यही तरिकाले चाहिँ डाइरेक्टली त्यो प्राइस एडजस्ट हुँदैन, तर बजारले त एडजस्ट गर्छ नि त, सप्लाई बढाउँछ डिमान्ड घटाउँछ होइन, त्यो हिसाबले चाहिँ प्राइस एडजस्ट बजारले चाहिँ गर्छ। विशाल दुलालजीले चाहिँ एउटा सुझाव दिनुभएको छ मलाई कि शुक्रबार शनिबार 8-9 बजे अथवा कुनै निश्चित समयमा चाहिँ तपाईँले स्टक एनालिसिसको ल्याउनु होला। यो रिप्लाई अफ कमेन्ट चाहिँ धेरै दिनपछि गर्दा हामीलाई चाहिँ यो आउटडेट भयो भनेर चाहिँ सुझाव दिनुभएको छ। यही भिडियो सिरिजलाई म 3 देखि 4 दिन, म्याक्सिमम 5 दिन, म प्राय 1 तारिक, 5 तारिक, 10, 15, 20, 25 त्यो तरिकाले चाहिँ अथवा कुनै एउटा निश्चित इन्टरभलमा ल्याउने कोसिस गर्छु। अनि तपाईँले भने जस्तै हप्तामा एक दिन म लाइभ स्ट्रिमिङ त मेरो प्लानभित्रै छ, अहिले प्लानमै सीमित भएको छ। मैले त्यही अनुसारको सेड्युलिङ गरेर आफ्नो कन्टेन्टहरूलाई डेलिभर गर्न पाएको छैन, त्यो कुरा सही हो। तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद है। एमएलबिबिएलको डब्लुएसिसी 1645 छ, के गर्दा ठिक हुन्छ भनेर सोध्नु भएको छ। अब मेरो साइडबाट चाहिँ यसले सेलिङ सेटअप निर्माण गरेको छ। बुल मार्केटदेखिको महत्त्वपूर्ण ट्रेन्ड लाइनलाई ब्रेक गर्दै एउटा ब्रेक अफ स्ट्रक्चरबाट बजार चाहिँ मार्केट स्ट्रक्चर सिफ्टतिर गएको छ। तसर्थ मेरो साइडबाट सर्ट पोजिसन नै तपाईँको लागि फलदायी हुन सक्छ भन्ने चाहिँ मेरो टेक्निकल नलेजले भन्छ है, त्यही नै हो। अब दुर्गा मगरजीले चाहिँ प्रभु लङ टर्मको लागि कस्तो हुन्छ भनेर सोध्नु भएको छ। अब जुन स्टक पी रेसियो नै 10 छ, अब त्यो लङ टर्मको लागि हुँदैन भन्ने कुरै छैन कि, लङ टर्मको लागि एकदमै कम्प्याटिबल स्टक हो। तर त्यही हो, अघि न हाम्रो एकजना साथीले कमर्सियल ब्याङ्कमा तनाव भयो भने जस्तै किन्दा हुन्छ, तर घट्दा एभरेजिङ गर्ने क्यापासिटी हुनु पर्यो र ला फाइनान्सले सर्किट हान्यो, लो क्याप हाइड्रोले सर्किट हान्यो, यो टाइपकोले कमर्सियल ब्याङ्कमा होल्ड गर्नुहुन्छ भने तपाईँलाई गाह्रो पर्न सक्छ। होल्डिङको धैर्यता राम्रो चाहिन्छ यसमा है। आइएलआई र साहस लङ टर्मको लागि किन्न खोज्दैछु, हेरिदिनु न, कम्तीमा 7-8 वर्ष राख्ने योजना छ भन्नुभएको छ। स्टक सिलेक्सनको हिसाबले आइएलआई र साहस ऊर्जा छान्नु भएको छ, यसमा मेरो समर्थन छ। आफआफ्नो सेक्टरमा यिनीहरू निकै नै राम्रो कम्पनी हुन्, फन्डामेन्टल्ली हेर्नै परेन। तर यो 7-8 वर्ष भन्नेको कुरामा चाहिँ मेरो सुझाव छ, के हो भन्दा 7-8 वर्षमा के हुन्छ तपाईँलाई थाहा छ न, 4 वर्षमा यो बुल सकिन्छ र अर्को 4 वर्षमा चरम बियर आएर तपाईँ बियरिसमा पो हो कि होइन।
न चाहिँ 2 वर्षभित्र बुल म्याचुर भएर अर्को एउटा 2 वर्षमा न दुईटा बुल र दुईटा बियर पो आउने हो कि। त्यही भएर कुनै पनि टाइम फ्रेममा हामी एक्कासी त्यसरी स्ट्रिक्ट बन्नु हुँदैन। हामी एकदमै फ्लेक्सिबल छौँ कि एकदम राम्रो सेलिङ सेटअप बनेपछि हामी के गर्छौँ, बेच्छौँ र प्रोपर बाइङ सेटअप नबनेसम्म हामी होल्डिङमा रहन्छौँ, त्यो क्यास होल्डिङमा रहन्छौँ है। ल, अब निफ्राको फ्युचर कस्तो होला फर लङ रन भन्नुभएको छ। लङ रनको लागि तपाईँले डबल डिजिटमा तपाईँको रिटर्न लाभांश आउने चान्सेस कमै हुन्छ, तर कम्पनीमा अब जबसम्म माहौल तात्दैन, हाई क्याप कम्पनी हो, कमर्सियल ब्याङ्कमा दिएको सुझाव नै यसमा पनि लागू हुन्छ। ज्यादातर होल्डिङको तपाईँमा धैर्यता चाहिन्छ है। त्यही भएर फ्युचर भनेको अब पूर्वाधारको क्षेत्रमा लगानी गर्ने हो, फ्युचर त नराम्रो छैन, त्यो डुब्ने खालको कम्पनी पनि होइन खास निफ्रा होइन। माउन्टेन इनर्जीको इन्भेस्टमेन्ट कस्तो होला भनेर सोध्नु भएको छ। फन्डामेन्टल्ली मैले हिजो मात्रै पनि सर्ट आउट गरेको थिएँ हाइड्रोको। माउन्टेन इनर्जी राम्रै कम्पनी हो, अन्डर भ्यालु पनि, अन्डर भ्यालु त भन्न मिल्दैन, तर हाइड्रोमा चाहिँ अरूभन्दा केही क्वालिटीको हिसाबले लगानीकर्ताले कम तिरेको जस्तो अहिले देखिन्छ। धेरै समय साइडवेजमा बस्या छ। अहिले तपाईँ किन्ने प्लान गर्दै हुनुहुन्छ भने कृपया एउटा स्ट्रङ सेल बाइङ सिग्नल बिना नकिन्नुहोला, कि त ट्रेन्ड लाइनको ब्रेकआउट कि त यही सुपर ट्रेन्डलाई आधार मानेर तपाईँले आफ्नो बाइङ स्ट्राटेजी बनाउन सक्नुहुन्छ है। ल, विशाल खनालजीले चाहिँ बिपिसिएलको डब्लुएसिसी 400 सेल्स टार्गेट कति राख्दा हुन्छ, 10% प्रफिट छ, 40% राइट सेयर पनि आउँदैछ, के गरौँ प्लिज भन्नुभएको छ। 10% प्रफिट छ। अहिलेको क्यान्डल कस्तो छ आजभोलि? राम्रो बुलिस मोमेन्टममा छ। यो तपाईँले बजारको बटम लागेको छ कतिवटा, 383मा चौथो बटम लागेर बजार बढेको छ। अघिल्लो फियर पनि ब्रेक भएको छ। यो चाहिँ यस्तो स्टक्सहरू चाहिँ हामीले खुलेर होल्ड गर्नुपर्छ र अब बढेपछि एउटा स्ट्रङ सुटिङ स्टार बन्यो भने चाहिँ सेलबारे सोच्ने हो। क्यान्डलले सेल नभनेसम्म तपाईँले होल्ड गर्नु नै तपाईँको लागि उचित हुन्छ है। अनसोल्ड बोयबाट कमेन्ट आएको छ, एचइआई किन यसरी डाउन ट्रेडमा जाँदैछ होला, कम्पनीको फन्डामेन्टल हेर्दा त राम्रै छ भन्नुभएको छ। अब फन्डामेन्टल र प्राइस बिचमा चाहिँ अब त्यस्तै हो होइन, धेरै रिलेसनहरू छैन आजकल नेपालमा चाहिँ। रिलेसन हुनपर्ने चाहिँ फेरि त्यही नै हो बजारमा, तर सेयर बजार अब यस्तै छ, त्यो तपाईँ बुझ्नुहुन्छ। अहिले पनि मोमेन्टम तत्काल आउला जस्तो लाग्दैन, किनकि निकै नै लामो समयदेखि लोवर लो र लोवर हाईमा छ बजार। लोवर लो लोवर हाई नै केही कायम होला। एउटा सफ्ट खालको लोवर लो लोवर हाई पनि अलिकति एग्रेसिभ हुन खोज्या छ है। अब हिजो र आजको बजार त सकारात्मक छ, आशा छ कि यसले प्रोपर लोवर हाई बनाउनेछ। फर्दर महत्त्वपूर्ण सपोर्ट भनेको चाहिँ अब तपाईँले आजसम्म होल्ड गर्नुभएको छ, महत्त्वपूर्ण अर्को सपोर्ट चाहिँ कति 534सम्मको सपोर्ट चाहिँ देख्न सकिन्छ है। ल, अब कुमार बोगटीजीले चाहिँ जेएफएल 460को डब्लुएसिसी छ सर, यो कम्पनी डुब्नै लागेको हो र सर यही कम्पनीमै वेट गरेर बस्ने होला कि सेल गरेर अरू कुनै कम्पनीमा सिफ्ट गर्ने होला, सिफ्ट गर्ने भए कुन सेक्टर हेर्ने होला भनेर भन्नुभएको छ 3 महिनासम्मको होल्डको लागि। अब जेएफएल, अब जुन कम्पनी होइन, हुन त म कुनै कम्पनी डुब्छ कि डुब्दैन भन्ने कुराको जवाफ दिने मान्छे त होइन, तर जहाँसम्म जुन कम्पनीको एनपिएल नै 44% छ, हेर्नु त एनपिएलको हालत 44%, त्यो भनेको अब नडुब्ला भन्न सकिन्छ र? डाटाले भन्छ नि त त्यो कुरा। त्यही भएर हामी सचेत रहन पर्ने कम्पनी हो। यो फेजबाट कोही उठ्नै सक्दैन कम्पनी भन्ने होइन, तर कम्पनी चाहिँ को व्यवस्थापनमा कति धेरै प्रश्न छ हेर्नु न। 100 रुपियाँ कर्जा प्रवाह गर्दा 44 रुपियाँ उठ्दैन। कर सञ्चालक समिति कम्पनीको आन्तरिक प्रणालीबाटै बदमासी नभइकन यस्तो हुँदैन क्या, किनकि सर्वसाधारणलाई प्रवाह गरेको कर्जामा कति धेरै टाइट गर्छ। 44% किन उठिरहेको छैन? गडबड छ नि त कर्जा प्रवाह, होइन? त्यही भएर भरोसा गर्न सकिएन के डुब्दैन भनेर। एलआइसिएनको भनिदिनु न सर भनेर भन्नुभएको छ। एकचोटि एलआइसिएनको म हेर्छु। एलआइसिएनमा हेड एन्ड सोल्डर प्याटर्न बनेर तल झरिरहेछ, अहिले नेगेटिभ सेन्टिमेन्ट चलिरहेछ। बाइङको खासै योजना अहिले तत्काललाई देखिँदैन है। क्राउडहरूको त्यस्तो बाइङ गर्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ यहाँ देखिँदैन। त्यही भएर यो डिस्ट्रिब्युसन फेजमा छ। बाइङ गर्ने प्लान यसमा केही पोस्टपोन हुन्छ र सेलिङ गर्ने हो भने केही सेलिङतिर सर्ट टाइम फ्रेममा केही रिवार्ड हुनसक्छ। आरएनएलआई बुलको टार्गेट कति होला सर भन्नुभएको छ। अब आजै आरएनएलआईले पनि तपाईँलाई बोनस दिएछ, बधाई छ पहिलो कुरा त। तर अनफर्चुनेटली बोनसलाई बजारले रिजेक्ट गरेको छ, घटेको छ बजार, 12% घोषणा गर्यो। अहिले मन्थ यो सर्ट टाइम फ्रेममा बजारले टप लगाएको छ 592मा। एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन यहाँदेखि यहाँसम्मको चाहिँ ब्रेक गरेर तल गएको छ भनेपछि सर्ट टाइम फ्रेममा बजार केही डिस्ट्रिब्युसनमा गएको हुनुपर्छ मेरो बुझाइमा है। अनि यो टार्गेट कति होला भन्ने कुराको जवाफ त मैले दिइहालेँ, पहिलो टार्गेट 592। तर जब बजार नै डिस्ट्रिब्युसनमा छ भने त्यहाँ स्टप लसको कुरा गर्ने हो, टार्गेटको कुरा गर्ने होइन है। अब अर्को छ एनआरएन किन बढ्यो, यसरी 2 वर्ष पहिले घाटामा बेचेको स्टक भन्नुभएको छ। तपाईँलाई जस्तै मैले बेचेको स्टक धेरै पछि हेर्दा बढ्यो भने टेन्सन लाग्छ, तर यसरी आफूले बेचेको स्टक बेच्नु भएको थियो भने त्यहाँ ट्रेन्ड लाइन त ब्रेक भएको थियो होला नि त, होइन? अब के भएर बढ्यो भन्ने कुराको जवाफै हुँदैन सेयर बजारमा। टेक्निकल्ली यसको उत्तर सिम्पल छ, डिमान्ड बढ्यो त्यही भएर बढ्यो। किन घट्यो यो स्टक? सप्लाई बढ्यो त्यही भएर घट्यो, होइन? त्यसरी बुझ्नु पर्यो। र तपाईँले होइन अब प्रोफिट बुक गर्नुभएको थियो भने यो ट्रेन्ड लाइनको ब्रेकलाई त तपाईँले इग्नोर गर्न नहुने हो नि त। इग्नोर गर्नुभयो भनेपछि अब त्यसको पेनाल्टी तपाईँले अहिले पाइराख्नु भएको छ। अब अहिले त इन्ट्रीको त सेफ देखिँदैन, तर होल्डिङ चाहिँ अझै पनि सेफ देखिन्छ, किनकि बजारले लोवर लो लोवर हाई चाहिँ इन्ट्री गरेको छैन है। ल, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। तपाईँहरू पनि आफ्नो स्टक्सहरूको कमेन्टहरूको रिप्लाई चाहनुहुन्छ भने यही अब 139औँ भिडियोमा तपाईँहरूको कमेन्ट लिएर आउनेछु। यही भिडियोको तल कमेन्ट गर्नुहोला। Thank you.